हामी पनि घुम्नुपर्छ र सबैलाई घुम्ने वातावरण सृजना गराउनुपर्छ र हामीले त्यस्ता किसिमका आह्वानहरू गर्नुपर्छ भनेर हामीले यो अभियान अगाडि सारेका छौँ। र खास गरेर हामीले चितवन जिल्लाभित्र रहेका सम्पूर्ण पर्यटकीय गतिविधिहरू समेटेर सौराहामा हामी क्षेत्रीय होटल सङ्घले यो अभियान सुरु गर्दाखेरि सायदै हामीले आन्तरिक पर्यटकको लागि भनेर यो पहिलोचोटि हामी यसरी देश दौरामा निक्लेका छौँ। हाम्रो अभियान हामीले ढुक्क तालले घुम्न सक्नुहुन्छ भन्ने वातावरण सिर्जना गरेर हामी अहिले अगाडि बढेका छौँ र यो अभियानमा अभियान गरेका छौँ। त्यसैले मैले यहाँहरूलाई सौराहाको बारेमा धेरै हुने अन्य गतिविधिहरूमा पनि हामीले विशेष छुटसहितको चाहिँ अहिले के जिज्ञासा आयो भने त्यसको हामी प्रत्युत्तर दिनेछौँ। धन्यवाद।
नाम चाहिँ सोधौँ न।
महिनासम्मको लागि चाहिँ हामीले छुटसहितको चाहिँ अफर हामीले निकालेका छौँ।
सर, यो विराटनगर, बिरगंज, जनकपुरमा चाहिँ के के प्रोग्राम हुने हो तपाईँहरूको?
अब हामीले यो विराटनगर, जनकपुर र वीरगञ्जमा चाहिँ हामीले बेलुका 4 बजेको एउटा कार्यक्रम राखेका छौँ। त्यहाँ चाहिँ डिनर सहितको हामी कार्यक्रम राख्छौँ र हामी सौराहामा भएका सबै पर्यटकीय गन्तव्यहरूको एउटा वृत्तचित्र भिडियो बनाएका छौँ। त्यो भिडियो हामी त्यहाँ प्रसारण गर्छौँ र हामीसँग रत्ननगर नगरपालिका र जिल्ला समन्वय समितिको संयोजकजी पनि आउनुभएको छ र उहाँहरूबाट र हामीबाट सबैजनाले चाहिँ हामीले त्यो सौराहा चितवन जिल्लाभरिका जुन जति पनि पर्यटकीय गतिविधिहरू छन् त्यसलाई जोडेर ब्रोसर सहितको सबै कार्यक्रम हामी त्यहाँ राख्छौँ र बेलुका डिनर सहितको चाहिँ हामी एउटा कार्यक्रम लगभग 2 घन्टाको चाहिँ एउटा कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा हामीले जति पनि चितवन जिल्लाका सबै कार्यक्रमहरू तपाईँहरूले चाहिँ छर्लङ्ग बुझाउनेछौँ, त्यहाँ किन जाने, कसरी जाने र जाँदाखेरि चाहिँ यहाँको डिस्टेन्स कति छ र त्यहाँ चाहिँ यहाँबाट जाँदाखेरि लिएर जानुपर्ने कुराहरू के के हुन्छन्, यी सबै कुराको जानकारी हामीले त्यहाँ चाहिँ दिएर चाहिँ सौराहाको चाहिँ या चितवन जिल्लाको एउटा प्रचार प्रसारको चाहिँ अभियान सुरु गर्छौँ हामी त्यहाँ।
यो के पहिलोचोटि नै हो तपाईँहरू यसरी बाहिर चाहिँ पर्यटकहरू बोलाउँदै हुनुहुन्छ, आन्तरिक पर्यटकहरू?
नमस्कार। हामीले पहिलोपटक बनाएका हौँ, तर हामीले चाहिँ विदेशमा अब इन्डियामा गएर चाहिँ यस्ता कार्यक्रमहरू पहिला नै गरेका थियौँ, तर नेपालीको लागि भनेर चाहिँ हामीले यो कोभिडभन्दा अगाडि नै यो प्लान गरेको प्रोग्राम हो, तर कोभिडको कारणले चाहिँ हामीले यो कार्यक्रम गर्न सकेका थिएनौँ। र यो पहिलोपटक हामी सौराहाको ब्रान्ड बोकेर चाहिँ हिँडेको चाहिँ यो पहिलोपटक हो।
केही छ साथीहरूको जिज्ञासा? अब।
राज्यको चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्ड पुरा गरेर गुणस्तरीय सेवा प्रदान गर्छौँ, त्यसको प्रतिबद्धता जाहेर गर्दै अब आजको कार्यक्रम समापन गरिदिनु हुन म आदरणीय अध्यक्ष दिपक भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले हाम्रा प्रतिबद्धता सहितको जुन हाम्रो अभियान थियो, यो अभियानलाई हामीले यहाँहरूमाझ लिएर आयौँ र हाम्रो यो छोटो समयमा हामीले निमन्त्रण गरेको छोटो समयलाई पनि यहाँहरूले महत्त्वपूर्ण चाहिँ सम्झेर चाहिँ जुन आएर आज हाम्रो कार्यक्रममा सरिक भइदिनु भयो र हामीले जुन प्रतिबद्धता गरेका छौँ त्यो प्रतिबद्धतामा हामी कटिबद्ध छौँ र यहाँहरूले त्यसलाई चाहिँ त्यसै किसिमले चाहिँ कलम चलाइदिनु होला र हामीलाई आजको यो कार्यक्रममा सहयोग गर्नुहुने सबै चाहिँ सहयोगी हातहरूलाई विशेष धन्यवाद दिँदै म आज हाम्रो यो सानो बसाइलाई चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छु र तपाईँहरूलाई हामी सौराहामा चितवन जिल्लामा चाहिँ एकदमै हार्टली निम्तासहित welcome, स्वागत र हामी तपाईँहरूलाई त्यहाँ स्वागत गर्न एकदम आतुर छौँ र तपाईँहरू त्यहाँ आइदिनु हुनेछ, हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु हुनेछ भन्दै हाम्रो बसाइलाई अन्त्य गर्छु। धन्यवाद।
म वासुदेव बराल, म होटल व्यवसायी समिति यो धरानको सचिव र होटल र तथा पर्यटन व्यवसायी सङ्घ सुनसरीको वरिष्ठ उपाध्यक्ष। म पेसाले होटल पनि चलाउँछु, ट्राभल पनि चलाउँछु। वर्षमा 4-5 चोटि सौराहा जान्छु ग्रुप लिएर। यो जुन प्र्याक्टिस चाहिँ पोखराले गरिरहेको थियो, हामीले धरानले पनि सिक्किम, दार्जिलिङ, पटनासम्म गएर यसरी चाहिँ फेम ट्रिपहरू गरेर चाहिँ अब त्यहाँ B2Bदेखि लिएर B2C प्रोग्रामहरू गरेका थियौँ। यो एउटा आन्तरिक रूपमा पर्यटकहरूलाई अहिले एनडिबीले पनि आन्तरिक पर्यटन पुनरुत्थान गर्ने भनेर एउटा जुन मिसन ल्याएको छ, त्यो मिसन नै हामी अब पहिले चाहिँ हामी आफ्नै देश, आफ्नो क्षेत्र, आफ्नो एरिया घुमौँ अनि मात्र बाहिरको कुरा गरौँ भन्ने हिसाबले जुन एउटा यो मिसन छ, त्यो मिसनमा तपाईँहरू आउनु भएको छ। यहाँहरूको यो मिसन सफल होस् र साँच्चै नै हामी सबै साह्रै नै मारमा परेका छौँ, योबाट उठ्न सक्ने साहस हामी सबैमा आओस्। यसका लागि आम नागरिकहरूले, आम पर्यटकहरूले, आन्तरिक पर्यटकहरूले चाहिँ एकपल्ट आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो डेस्टिनेसन, नयाँ नयाँ डेस्टिनेसनमा पक्कै पुगिदिनुहोस्।
भन्ने कामनासहित यहाँहरूको अभियानलाई शुभकामना दिन्छु। धन्यवाद।
धन्यवाद मास्टर साहब, यहाँले थप हौसला प्रदान गरिदिनु भयो, यसको लागि मुरी मुरी धन्यवाद।